हिजो चुनावमा कुन दलको थियो र कोही मात्र रासोपा घन्टी र हामीलाई साथ दिएर हरेक राजनीतिक दल अथवा राजनीति कहिल्यै नगरेका मान्छेहरू समेत हामीसँग जसरी जोडिनु भएको थियो नि, यही जोडाइलाई हामीले निरन्तरता प्रदान गर्नुपर्ने हुन्छ। त्यसैले हामीले स्थान ओगटौँ, हामीले पार्टीमा ठाउँ लियौँ अथवा अरू कसैले लियो, म अगाडि आएको ठेलिएर पछाडि पुगेँ अथवा म आएको अर्को दल छोडेर आएँ, आफू कहिले राजनीतिमा अनुहारै नदेखाएको यही दलमा देखिएर झन् घन्टी बजाउँदै आएँ, झन् पछाडि लुक्नुपर्ने आएँ भनेर जुन प्रश्न, जिज्ञासा, पीर छ, म तपाईँहरू सबैलाई निर्धक्कसँग अनुरोध गर्न चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टीमा सबैका लागि सम्मानित ठाउँ छ, त्यसको एउटा खाका हामी कोरिरहेका छौँ। त्यसकारणले ठेलमठेल गर्नै पर्दैन कसैले पनि, एकदम शान्तसँग एकदमै सौहार्दपूर्ण वातावरणमा जानुपर्ने हुन्छ। कसैले पनि अलिकति पनि चिन्ता गर्नुपर्ने केही पनि जरुरत छैन। मात्र हामीले गर्ने चिन्ता भनेको सदनमा हुँदा नेपाली नागरिकका पक्षमा सदनमा तपाईँले पठाउनुभएका मान्छेहरूले आवाज उठाउनु पर्यो। सडकमा रहेका साथीहरू नेपाली नागरिकको मुद्दासँग जोडिनु पर्यो। नेपाली नागरिकको लडाइँ लड्ने हो, एक अर्कासँग लड्ने नै होइन। त्यसकारणले हामीसँग आफू लड्ने होइन, अहिले नेपाली नागरिकको मुद्दामा लड्न आएका छौँ। 84सम्म हिजो मङ्सिरको चुनावमा जुन भावनाका साथ लागेका थियौँ, यो 84सम्म त्यो भावनामा नलागिकन देशैभरिबाट घन्टी बजाउन गाह्रो हुन्छ। त्यसकारणले साना साना कुराहरूमा पीर चिन्ता केही छ भने मलाई ल्याएर थुपारिदिनु होला। तपाईँको सभापति भएको हिसाबले तपाईँका त्यति पीर चिन्ता चाहिँ म ग्रहण गर्न सक्छु, त्यति आँट पनि छ, साहस पनि छ, तपाईँको माया र विश्वासले त्यति सक्छु भन्ने एउटा आत्मविश्वास पनि छ। त्यसैले कसैले पनि चिन्ता गर्नुपर्ने आवश्यकतै छैन। हामी एकदमै संयमित भएर, एकत्रित भएर अगाडि बढ्नुपर्ने हुन्छ। कति बेला लागेको होला, जुन राजनीतिक संस्कार हामी कहाँ छ त्यो राजनीतिक संस्कारले आफ्नो ठाउँ सुरक्षित गर्ने होडबाजी जुन हामीले सोचिरहेका छौँ, राष्ट्रिय स्वतन्त्र पार्टीमा त्यस्तो होडबाजीको केही पनि जरुरत छैन। साथीहरूले एकदम निश्चिन्त भएर कहीँ कतै चिन्ता नगरिकन अगाडि बढ्नुहोला। म यही भन्न चाहन्छु यहाँहरूलाई। र जति पनि मैले विभिन्न स्वरमा भन्ने गरेको छु, पार्टीका विषयमा उठेका कुराहरू, आम सञ्चारमा आएका कतिपय कुराहरू, यी सबै कुराहरूबाट तपाईँहरूले आत्तिने अथवा त्यसलाई हो कि क्या हो भनेर दौड्नुपर्ने होइन कि वास्तविकता के हो भन्ने कुरा पार्टी पङ्क्तिमा तपाईँहरूले उपल्लो तहमा यहाँहरूले समन्वय गर्नुभयो भने पक्कै पनि थाहा हुन्छ। जुन न्यारेटिभ बनाइन्छ एउटा सामाजिक सञ्जालमा भन्नुहोस् अथवा मिडियाहरूमा, त्यसमा गएर अल्मलिन थाल्यो भने त हामी त अल्मलीको अल्मल्लै हुन्छौँ। हामी मिसन 84मा छौँ, हामी असल मान्छेहरूलाई पार्टीभित्र जोड्दै हात जोडेर ल्याउने फेजमा छौँ र हामीसँग भएका साथीहरू कयौँ साथीहरू आफ्नो क्षेत्रका अब्बल साथीहरू हुनुहुन्छ। उहाँहरूलाई हामीले तपाईँहरूको सहयोग बिना यो पार्टीलाई गाह्रो परेको भन्नाले हामीले अनुरोध गरेर पार्टीभित्र समावेश गरेका साथीहरू हुनुहुन्छ। त्यसकारणले र कोही आफै स्वस्फूर्त आउनुभएको छ। अहिले कुनै पनि किसिमका अफवाहहरूमा हामी एटलिस्ट पार्टीभित्रका साथीहरूले चिन्ता गर्नुपर्ने छैन। मैले आज बिहान पनि भनेको थिएँ, विषयलाई मोड्ने प्रयास गरिएको छ। संसदमा हामीले योभन्दा केही दिन अगाडि जुन जब संसद चलेको थियो त्यतिखेर हामीले लिएको स्ट्यान्ड एउटा थियो। प्रक्रियामा नयाँ राजनीतिक दलका रूपमा नयाँ पुराना सबैजना कहिलेका प्रक्रियामा अल्मलिन्छन्, त्यो ठुलो कुरा होइन, तर त्यसलाई विषयान्तर गर्ने कोसिस भएको छ। यहाँहरूले यसलाई दह्रो रूपमा उठाउनु होला कि जुन किसिमले विधेयक संसदमा ल्याइएको छ, यो केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयकको संशोधनमा, त्यसमा यहाँहरूले मैले सार्वजनिक पनि गरेको छु, पार्टीका साथीहरूले सार्वजनिक पनि गर्नुभएको छ, त्यसमा खरो दर उत्रिनु होला। अरू बाँकी सार्वजनिक खपतका लागि यसलाई उसित लडाएको छ, त्यहाँ लडाएको छ भन्ने कुराहरू त्यस्ता हावा गफहरूको पछाडि लागेर त्यसको स्पष्टीकरणमा पनि मलाई समय खर्च नगरिदिनु होला मेरो, किनभने त्यस्ता बकमफुसे बेकारका कुनै विषयलाई अन्त केन्द्रित गर्न मोडिएका त्यस्ता कुराहरूको जवाफ दिएर बस्यो भने हामी कहीँ पनि पुग्दैन। हाम्रो लक्ष्य एउटै छ, एकै ठाउँमा पुग्नु छ। हाम्रो अर्जुन दृष्टि हो, हामी त्यही आँखामा हेरिरहेका छौँ, सबैजना एकै ठाउँमा उभिएका छौँ। राजनीतिक दलमा विचारको विभेद हुन्छ, विचारमा छलफल हुन्छ, विचारमा यो होइन यसो हो भन्ने कुराहरू हुन्छ, विषयहरूमा छलफल हुन्छ, संवाद हुन्छ, वाद विवाद हुन्छ, तर राष्ट्रिय स्वतन्त्र पार्टी एक ढिक्का भएर एक ठाउँमा उभिएको छ। यो कसैलाई हामीले प्रमाणित गरिरहनु पर्ने कुरा नै होइन, यो स्वतः प्रमाणित चिज हो। यसलाई मन्त्र मानेर यहाँहरू सबै अगाडि बढ्नुहोला। यो उपस्थिति हुन चाहिँ मलाई अलिक सामान्य तरिकाले आउन मनपर्छ, साथीहरूले माया गर्नुहुन्छ मलाई थाहा छ, तैपनि तपाईँहरूको धेरै समय लिन नपाए हुन्थ्यो। कहिलेकाहीँ एयरपोर्टमा साथीहरू आउनुहुन्छ, मायाले, आदरले, सम्मानले अथवा विभिन्न पार्टीलाई माया गरेर, हामीलाई माया गरेर नै आउनुभएको मलाई थाहा छ। तैपनि यसलाई अझ हामीले कम गर्नुपर्ने हुन्छ। सबै साथीहरूलाई, धेरै साथीहरूको धेरै समय हामीले इन्गेज गर्नुहुन्न। सीमित साथीहरू सकेसम्म त पर्दै पर्दैन म त भन्छु, तर हुँदा पनि सीमित साथीहरू बस्ने र हामी हाम्रो काममा, पार्टीको विस्तारमा, जिम्मेवारीहरूमा खट्न सक्यौँ भने अझ बढी त्यसले काम लिन्छ। तब्कामा रहनुभएका सम्पूर्ण नेताजीहरू, सदस्यज्यूहरूलाई एकमुष्ट मैले नमस्कार भने, एकमुष्ट अभिवादन गरेँ। सबैलाई नमस्कार छ मेरो। विशेष गरेर नयाँ कार्यालय, जिम्मेवारीहरू नयाँ, पार्टी नयाँ, धेरै चिज नयाँ छ, अभ्यास नयाँ छ, त्यसैले गर्दा उत्साह पनि नयाँ नै छ। एकदमै खुसी लागेको छ साथीहरूले यो ठाउँ हुन त अलिकति नजिकै हामी चुनावी कार्यालय पनि राखेका थियौँ, त्यस कारणले चुनाव चुनाव जस्तो पनि लाग्यो। अलिकति नजिक नजिकै छौँ हामी, चुनावी कार्यालय जस्तो लाग्छ कार्यालय सुरु गर्दाखेरि। खैर जे होस्, यहाँहरूलाई थाहा छँदैछ, यो जिल्ला भनौँ अथवा निर्वाचन क्षेत्र भनौँ, यहाँहरूले नै धानिरहनु भएको छ। जुन जिम्मेवारी दिएर तपाईँले पठाउनु भएको छ त्यो जिम्मेवारीलाई पुरा गर्दा एउटा केन्द्रीय जिम्मेवारी लिनु पर्दाखेरि देशैभरिको संसारभर रहेका नेपालीहरूको जिम्मेवारी वहन गरिरहनु पर्दा अन्य जनप्रतिनिधिलाई जस्तो मलाई अलिकति सजिलो छैन, तर त्यस्तो महसुस तपाईँहरूले दिनु भएको छैन। तपाईँहरूको उपस्थिति, तपाईँहरूको सक्रियता अत्यन्त सराहना योग्य छ, जसले गर्दाखेरि मलाई धेरै सहज भएको छ पार्टी चलाउनको निमित्त, पार्टीलाई निरन्तर अगाडि बढाउनको निमित्त। म तपाईँहरूको सक्रियताका लागि सबभन्दा पहिला यहाँहरू सबैलाई म धेरै धन्यवाद दिन चाहन्छु। सक्रियता। राष्ट्रिय स्वतन्त्र पार्टी मुलुकको चौथो राजनीतिक दल भइसक्दा जुन ढङ्गबाट हामी सुरु गरेका थियौँ, आज यहाँसम्म आइपुग्दा सुरुवातका दिनदेखि जोडिनुभएका साथीहरूलाई म एकदम सम्झन्छु जहिले पनि। र कहिलेकाहीँ सुरुवातका दिनका साथीहरूलाई पर्दाखेरि कहिलेकाहीँ कसैलाई परेको पनि होला, हामी त सुरुमा थियौँ, सुरुमा आएको ठेलिँदा ठेलिँदा पछाडि पो पऱ्यौँ कि भन्ने पनि पिर कतिलाई परेको पनि मैले सुनेको छु। नयाँ नयाँ मान्छे आएको ठुल्ठुलो स्वरमा जिन्दाबाद भन्छन्, मोटाघाटा छन्, हामीलाई ठेले कि हामीलाई पछाडि पारे कि भन्ने पिर चिन्ता पनि साथीभाइहरूलाई भएको मैले मानेको छु। कहिले पनि राजनीतिक दलमा त्यो चिन्ता गर्नै पर्दैन। सबै असल मान्छेहरूलाई जम्मा गराएर हामीले आफ्नो शक्तिलाई यति धेरै मजबुत बनाउनु छ कि त्यतिखेर हामीले मन सानो गऱ्यौँ भने त हामी अगाडि बढ्नै सक्दैनौँ। जुन परिस्थिति र परिवेशमा हामी जोडिएका थियौँ त्यो परिस्थिति र परिवेश अहिले अझै परिपक्व हुँदै गइरहेको छ र अझै यो परिपक्व हुनुपर्छ। त्यस कारणले सबै साथीहरूलाई म बारम्बार भन्ने गरेको छु कि पार्टीलाई लिएर कयौँ चिन्ताहरू हुन्छ, शुभचिन्तकहरूको चिन्ता हुन्छ, नयाँ साथीहरूप्रति अलिकति असुरक्षित भएको, पुराना साथीहरूले अलि बढी ठाउँ खोजेका, यी जिउँदो राजनीतिक पार्टीमा हुने संवादहरू हुने, यसमा कहीँ कसैले आत्तिनु अथवा कसैले मात्तिनु केही पनि गर्नु पर्दैन। यो सामान्य प्रक्रियाबाट हामी अगाडि बढ्दैछौँ। हो, एउटा कुरा चाहिँ म यहाँहरूलाई आज यही अवसरमा के भन्न चाहन्छु भने कसैले पनि यो पार्टीभित्र पदमा आसीन हुनुभएका र पदमा नहुनुभएका साथीहरूले यदि कुरा चाहिँ ध्यान दिनु पर्यो कि जसरी हिजो हामी चुनावी माहौलमा थियौँ, अझै पनि चुनावी माहौलमा नै छौँ बुझ्नु पर्यो। अब हाम्रो चुनाव चाहिँ 84को चुनाव हो। हामी जसरी हिजो चुनावमा थियौँ, मङ्सिरको होस् या वैशाखको, चुनावमा हामी कसरी जोडिएका थियौँ, जो जहाँ छ, जस्तो छ, जसको आफ्नो किसिमको आस्था विश्वास जे छ, जुन ढङ्गले हामी दौडेका थियौँ, हामीलाई त्यही किसिमको सोचको दौडाइ अब चाहिएको छ, त्यही किसिमको मेहनतको आवश्यकता परेको छ। त्योभन्दा अलिकति पनि रत्तीभर पनि कम होइन। हिजो चुनावमा कुन दलको थियो र कोही मात्र रासोपा घन्टी र हामीलाई साथ दिएर हरेक राजनीतिक दल अथवा राजनीति कहिल्यै नगरेका मान्छेहरू समेत हामीसँग जसरी जोडिनु भएको थियो नि, यही जोडाइलाई हामीले निरन्तरता प्रदान गर्नुपर्ने हुन्छ। त्यसैले हामीले स्थान ओगटौँ, हामीले पार्टीमा ठाउँ लियौँ अथवा अरू कसैले लियो, म अगाडि आएको ठेलिएर पछाडि पुगेँ अथवा म आएको अर्को दल छोडेर आएँ, आफू कहिले राजनीतिमा अनुहारै नदेखाएको यही दलमा देखिएर झन् घन्टी बजाउँदै आएँ, झन् पछाडि लुक्नुपर्ने आएँ भनेर जुन प्रश्न, जिज्ञासा, पीर छ, म तपाईँहरू सबैलाई निर्धक्कसँग अनुरोध गर्न चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टीमा सबैका लागि सम्मानित ठाउँ छ, त्यसको एउटा खाका हामी कोरिरहेका छौँ। त्यस कारणले ठेलमठेल गर्नै पर्दैन कसैले पनि, एकदम शान्तसँग एकदमै सौहार्दपूर्ण वातावरणमा जानुपर्ने हुन्छ। कसैले पनि अलिकति पनि चिन्ता गर्नुपर्ने केही पनि जरुरत छैन। मात्र हामीले गर्ने चिन्ता भनेको सदनमा हुँदा नेपाली नागरिकका पक्षमा सदनमा तपाईँले पठाउनुभएका मान्छेहरूले आवाज उठाउनु पर्यो। सडकमा रहेका साथीहरू नेपाली नागरिकको मुद्दासँग जोडिनु पर्यो। नेपाली नागरिकको लडाइँ लड्ने हो, एकअर्कासँग लड्ने नै होइन। त्यस कारणले हामीसँग आफू लड्ने होइन, अहिले नेपाली नागरिकको मुद्दामा लड्न आएका छौँ। 84सम्म हिजो मङ्सिरको चुनावमा जुन भावनाका साथ लागेका थियौँ, यो 84सम्म त्यो भावनामा नलागिकन त्यसैभरिबाट घन्टी बजाउन गाह्रो हुन्छ। त्यसकारणले साना साना कुराहरूमा पीर चिन्ता केही छ भने मलाई ल्याएर थुपारिदिनु होला। तपाईँको सभापति भएको हिसाबले तपाईँका त्यति पीर चिन्ता चाहिँ म ग्रहण गर्न सक्छु, त्यति आँट पनि छ, साहस पनि छ, तपाईँको माया र विश्वासले त्यति सक्छु भन्ने एउटा आत्मविश्वास पनि छ। त्यसैले कसैले पनि चिन्ता गर्नुपर्ने आवश्यकतै छैन। हामी एकदमै संयमित भएर, एकत्रित भएर अगाडि बढ्नुपर्ने हुन्छ। कति बेला लागेको होला, जुन राजनीतिक संस्कार हामी कहाँ छ त्यो राजनीतिक संस्कारले आफ्नो ठाउँ सुरक्षित गर्ने होडबाजी जुन हामीले सोचिरहेका छौँ, राष्ट्रिय स्वतन्त्र पार्टीमा त्यस्तो होडबाजीको केही पनि जरुरत छैन। साथीहरूले एकदम निश्चिन्त भएर कहीँ कतै चिन्ता नगरिकन अगाडि बढ्नुहोला। म यही भन्न चाहन्छु यहाँहरूलाई। र जति पनि मैले विभिन्न स्वरमा भन्ने गरेको छु, पार्टीका विषयमा उठेका कुराहरू, आम सञ्चारमा आएका कतिपय कुराहरू, यी सबै कुराहरूबाट तपाईँहरूले आत्तिने अथवा त्यसलाई हो कि क्या हो भनेर दौड्नुपर्ने होइन कि वास्तविकता के हो भन्ने कुरा पार्टी पङ्क्तिमा तपाईँहरूले उपल्लो तहमा यहाँहरूले समन्वय गर्नुभयो भने पक्कै पनि थाहा हुन्छ। जुन न्यारेटिभ बनाइन्छ एउटा सामाजिक सञ्जालमा भन्नुहोस् अथवा मिडियाहरूमा, त्यसमा गएर अल्मलिन थाल्यो भने त हामी त अल्मलीको अल्मल्लै हुन्छौँ। हामी मिसन 84मा छौँ, हामी असल मान्छेहरूलाई पार्टीभित्र जोड्दै हात जोडेर ल्याउने फेजमा छौँ र हामीसँग भएका साथीहरू कयौँ साथीहरू आफ्नो क्षेत्रका अब्बल साथीहरू हुनुहुन्छ। उहाँहरूलाई हामीले तपाईँहरूको सहयोग बिना यो पार्टीलाई गाह्रो परेको भन्नाले हामीले अनुरोध गरेर पार्टीभित्र समावेश गरेका साथीहरू हुनुहुन्छ। त्यसकारणले र कोही आफै स्वस्फूर्त आउनुभएको छ। अहिले कुनै पनि किसिमका अफवाहहरूमा हामी एटलिस्ट पार्टीभित्रका साथीहरूले चिन्ता गर्नुपर्ने छैन। मैले आज बिहान पनि भनेको थिएँ, विषयलाई मोड्ने प्रयास गरिएको छ। संसदमा हामीले योभन्दा केही दिन अगाडि जुन जब संसद चलेको थियो त्यतिखेर हामीले लिएको स्ट्यान्ड एउटा थियो। प्रक्रियामा नयाँ राजनीतिक दलका रूपमा नयाँ पुराना सबैजना कहिलेका प्रक्रियामा अल्मलिन्छन्, त्यो ठुलो कुरा होइन, तर त्यसलाई विषयान्तर गर्ने कोसिस भएको छ। यहाँहरूले यसलाई दह्रो रूपमा उठाउनु होला कि जुन किसिमले विधेयक संसदमा ल्याइएको छ, यो केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयकको संशोधनमा, त्यसमा यहाँहरूले मैले सार्वजनिक पनि गरेको छु, पार्टीका साथीहरूले सार्वजनिक पनि गर्नुभएको छ, त्यसमा खरो दरो उत्रिनु होला। अरू बाँकी सार्वजनिक खपतका लागि यसलाई उसित लड्या छ, त्यहाँ लड्या छ भन्ने कुराहरू त्यस्ता हावा गफहरूको पछाडि लागेर त्यसको स्पष्टीकरणमा पनि मलाई समय खर्च नगरिदिनु होला मेरो, किनभने त्यस्ता बकमफुसे बेकारका कुनै विषयलाई अन्त केन्द्रित गर्न मोडिएका त्यस्ता कुराहरूको जवाफ दिएर बस्यो भने हामी कहीँ पनि पुग्दैन। हाम्रो लक्ष्य एउटै छ, एकै ठाउँमा पुग्नु छ। हाम्रो अर्जुन दृष्टि हो, हामी त्यही आँखामा हेरिरहेका छौँ, सबैजना एकै ठाउँमा उभिएका छौँ। राजनीतिक दलमा विचारको विभेद हुन्छ, विचारमा छलफल हुन्छ, विचारमा यो होइन यसो हो भन्ने कुराहरू हुन्छ, विषयहरूमा छलफल हुन्छ, संवाद हुन्छ, वाद विवाद हुन्छ, तर राष्ट्रिय स्वतन्त्र पार्टी एक ढिक्का भएर एक ठाउँमा उभिएको छ। यो कसैलाई हामीले प्रमाणित गरिरहनु पर्ने कुरा नै होइन, यो स्वतः प्रमाणित चिज हो। यसलाई मन्त्र मानेर यहाँहरू सबै अगाडि बढ्नुहोला। यो उपस्थिति हुन चाहिँ मलाई अलिक सामान्य तरिकाले आउन मनपर्छ, साथीहरूले माया गर्नुहुन्छ मलाई थाहा छ, तैपनि तपाईँहरूको धेरै समय लिन नपाए हुन्थ्यो। कहिलेकाहीँ एयरपोर्टमा साथीहरू आउनुहुन्छ, मायाले, आदरले, सम्मानले अथवा विभिन्न पार्टीलाई माया गरेर हामीलाई माया गरेर नै आउनुभएको मलाई थाहा छ, तैपनि यसलाई अझ हामीले कम गर्नुपर्ने हुन्छ। सबै साथीहरूलाई, धेरै साथीहरूको धेरै समय हामीले इन्गेज गर्नुहुन्न, सीमित साथीहरू सकेसम्म त पर्दै पर्दैन म त भन्छु, तर हुँदा पनि सीमित साथीहरू बस्ने र हामी हाम्रो काममा, पार्टीको विस्तारमा, जिम्मेवारीहरूमा खट्न सक्यौँ भने अझ बढी त्यसले काम लिन्छ। म चाँडै नै आफू निर्वाचित भएको 100 दिन पुरा गर्ने लाइनमा आइपुगेको छु। त्यसका लागि सचिवालय लगायतका कामहरूलाई फलोअप गर्न र म विशेष गरेर स्थानीय प्रतिनिधिहरूसँग मैले अन्तर्क्रिया गर्न पाएको छैन, त्यस उद्देश्यले यसपटक आएको छु। त्यस कारणले पार्टीका साथीहरूलाई मैले धेरै समय यो भिजिटमा दिन पाउँदिनँ कि भन्ने मलाई लागेको छ, तैपनि भ्याएसम्मको समय म दिनेछु र यहाँहरू एकदमै निश्चिन्त भएर, दृढ भएर यो अभियानमा अगाडि लाग्नुहोला। म सबैलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। जय घन्टी।
ठिक छ, विजय, ठिक छ।
हाम्रो रवि लामिछाने चाहिँ आइसक्नु भएको छ।
आराम हुनुहुन्छ? ध्रुव के छ? माला केही चाहिँदैन थियो मलाई, ल्याइहाल्नु म माया गरेर। नमस्ते नमस्ते। लुकेर आउनुभयो। ल नमस्ते सबैलाई, ल जय घन्टी, जय घन्टी, जय घन्टी, जय घन्टी हजुर। नमस्ते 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 हजुर, नमस्ते नमस्ते, जय घन्टी, जय घन्टी हजुर, जय घन्टी।